क्यान्ट युके र उहाँको नम्बर छ 21 16 82 33, कलर सार्जन। उहाँ 7 जिआर पछि चाहिँ 2 आरजिआरमा हुनुहुन्छ।
अहिले पछि
त्यही होइन अर्को?
ए एउटा त्यही हो।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो हुनुहुन्छ।
मजाले
र 7 जिआर 2 आरजिआर अनिल गुरुराज राई, उहाँको मिसेसको नाम चाहिँ श्रीमती गङ्गा राई। के अरे 21, फेरि म भन्छु 21 16 82 33, कलर सार्जन, रिटायर होइन, रिटायर 7 जिआर।
म त यहाँ छँदैछु।
म सबै ल म सबैको म पढिदिन्छु, फेरि म सुरुबाट है, सुरुबाट म पढिदिन्छु है।
अहिले आइहाल्छ, मेरो बोल्ने पालो आइहाल्छ।
चिठी
सबैबाट म
सन्देश
सबैमा म पढाइदिन्छु। नेपालको ठेगाना उदयपुर गाईघाट, हालको ठेगाना अक्सफोर्ड क्यान्ट। उहाँको 21 16 82 33, कलर सार्जन 7 जिआर। त्यस पछाडि सेकेन्ड जिआरमा गुणराज राई, उहाँको मिसेस हुनुहुन्छ श्रीमती गङ्गा राई। अब मेमोरी, उहाँको लेट मेमोरीको चाहिँ बाउ हुनुहुन्छ फलाम सिंह राई, आमा हुनुहुन्छ बला शोभा राई, भला शोभा राई। अनि अर्को के हुन्छ ससुरा होला मानप्रसाद राई र आमा सासू हुनुहुन्छ परी शोभा राई। उहाँहरूको स्मृतिको लागि चाहिँ उहाँहरूले पठाउनु भएको छ सुम्निमा पारुहाङको लागि सहयोग 1,68,233 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो रकम चाहिँ उहाँको आर्मी नम्बर
यो रकम चाहिँ उहाँको आर्मी नम्बर अनुसारले पठाउनु भएको छ। 21 चाहिँ छोडेर चाहिँ के अरे 16 82 33 चाहिँ उहाँको आर्मी नम्बर चाहिँ उहाँले पठाउनु भएको छ। 1,68,233 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै सुम्निमा पारुहाङले पनि उहाँलाई एकदमै रक्षा गरून् भन्ने मलाई लागिरहेको छ।
गाह्रो छ हौ बनाएको।
ल हुन्छ हुन्छ, यस्तै हो।
यस्तै हो,
अब अर्को यहाँ लेख्नु भएको छ, उहाँहरूले नै लेख्नु भएको होइन,
उहाँकै होइन, उहाँको दिदी बहिनीको हो। अनि उहाँ यो चाहिँ दिदीको हो।
यो चाहिँ दिदीबहिनीहरूको। ल उहाँ लेख्नु भएको छ दिदीले, उहाँको नाम के हो?
यहाँबाट पढ्नु।
सुरुदेखि चिठी पढिदिनु भएको
ल चिठी नै सुरुबाट पढिदिन्छ। श्रीमान कार्यालय प्रमुखज्यू, धरान उपमहानगरपालिका, विषय सुम्निमा पारुहाङ परियोजनामा योगदान। सुम्निमा पारुहाङ परियोजना नेपाल किराँती संस्कृति संरक्षण प्रबन्धको लागि महत्त्वपूर्ण पहल हो। यस परियोजनाले नेपाली जनताका लागि ठुलो सांस्कृतिक ऐतिहासिक महत्त्व राख्छ। म यस परियोजनालाई सफलतापूर्वक सम्पन्न भएको देख्न पाउँदा अत्यन्तै खुसी छ। हामी सम्पन्न त भइसकेको छैन, हामी स्टार्ट गर्दैछौँ। यो स्टार्ट हामी अवश्य नै सम्पन्न भविष्यमा हामी गरेर छाड्छौँ। हामीलाई आशीर्वाद दिएको होला मलाई जहाँसम्म लागेको छ।
बिचमा आफ्नो बिर्सिहाल्यो।
र निम्न उल्लेखित हाम्रा प्रिय परिवार सदस्यहरूको सम्झनामा सुम्निमा पारुहाङ पार्क परियोजनामा नेपाली रुपैयाँ 1,66,089 पैसा योगदान गर्न चाहन्छु भनेर उहाँले पठाइसक्नु भएको छ। मेरो बुबा लालबहादुर राई 21 15 होला, 21 15 15 38 एक्स हनेरी टेन्जियरमा हुनुहुन्थ्यो, भेटरन। मेरा आमा यशोदा राई, मेरो ससुरा मानप्रसाद राई र 21 15 40 0 6 एक्स वारेन्ट अफसर भनौँ WO2 टेन्जियार, मेरो सासू परी शोभा राई। आशा छ यस योगदानले यस महत्त्वपूर्ण सांस्कृतिक स्थलको विकास र संरक्षणमा थप सहयोग पुर्याउनेछ। यस परियोजनाप्रति तपाईँको समर्पण र नेपालको जनजातप्रतिको सेवामा लागि धन्यवाद। त्यति हो कि यो तल पनि तल कृष्ण प्रसाद राई, श्रीमती नेत्र कुमारी राई चामलिङदेखि 21 16 60 89 एक्स नास्कोप्रो क्युजिएस खाँदबारी शङ्खसभा हाल अक्सफोर्ड बेलायत। सेवारो धन्यवाद हजुर, धन्यवाद, सेवारो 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 सेवारो।
सेवारो सेवारो
आर्मी नम्बरमै दिनुभयो।
र त्यही आर्मी नम्बरमा उहाँले दिनुभएको छ 1,66,089 पैसा। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैले यो
भास्कर दाइले
के अरे यसमा ल्याउने हाम्रो भास्करज्यूलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
ल पैसा दाइ, पैसा लिएर रिसिप्ट दिनु होला।
र म एकछिन धन्यवाद। हजुरहरूले यो प्रतिबद्धता अनुसार यसरी पठाउनु भएको छ। म यसलाई चाहिँ खातामा यो प्रतिबद्धता जो जुन ठाउँमा गरेर यसरी पठाउनु भएको छ त्यो प्रतिबद्धताको ठाउँको नाम र तपाईँहरूको ठेगानाहरू एउटा अर्को क्यासबुकमा सारेर मैले राख्दैछु। आज पनि म यो लगेर धरान युके धरान समाज युकेबाट चाहिँ भनेर मैले यहाँ पनि लेखेको छु र मेरो खातामा लेखिनेछ।
कहाँ गरेको प्रतिबद्धताहरू?
र पछि यिनीहरूको कहाँ कहाँबाट आएको आफ्नो आफ्नो ठाउँको के अरे स्टेटको चाहिँ यहाँ राखेर कति पैसा आयो भनेर भोलि पर्सि म यसलाई
मामा त्यो फक्सटन भनिदिनु मामा, होइन फक्सटनको भनिदिनु, दुइटै फक्सटनको हो नि त भन्नु।
दुइटै चाहिँ आक्सफोर्ड फस्टन लेखिरहेछ। फस्टनबाट चाहिँ उहाँहरूले पठाउनु भएको छ। उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय धरान, जय सुम्निमा पारुहाङ भन्दै म
दिनु
यहाँ हाम्रो भास्कर दाई लगायत यहाँ दाताज्यूहरूलाई केही समय दिनु।
यहाँ ल ल र म यो रिसिट
यो सेकेन्ड हो, यो रिसिप्ट र यो रिसिप्टमा
ल पाएँ। ल अब यहाँ दिदी एउटा केही दुई शब्द बोलिदिनुहुन्छ कि? यसो भनिदिनुहोस् न, सुम्निमा पारुहाङ मलाई आउँदैन सेवारो भन्नु। सेवारो।
ल
भास्कर केही दुई शब्द राखिदिनु।
ए दुई शब्द जति पनि हेर्नुहुने सम्पूर्णलाई नमस्ते। यो चाहिँ अहिले जति पनि अस्ति युकेको उठेको रकमहरू यहाँ मैले सबै ह्यान्डल गर्दैछु। उहाँहरूको यो चाहिँ आज पहिलो मेरो तर्फबाट उहाँहरूले चाहिँ क्यासै दिनु भन्नुभएको थियो र मैले उहाँहरूलाई आज लिएर क्यासै दिएँ। अब अन्त ठुलो रकम छ, त्यो चाहिँ अहिले अब ब्याङ्कसँग मिल्नुपर्ने छ।
यो भास्कर दाइले सक्नेपछि मेयर साहबलाई दिनु ल।
त्यसको कार्यक्रम चाहिँ म दत्त दाई अनि सम्पूर्ण मिडिया साथी, हाम्रो दाई सिनियर दाई मेयर साहबसँग यो ठुलो रकम चाहिँ क्यासमा हुँदैन, त्यो चाहिँ चेकमा हुन्छ।
त्यो शर्मिला दिदी छ नि, शर्मिला दिदीकोबाट सुरु 3जना 4जना, शर्मिला दिदी छ नि, शर्मिला दिदी होइन, उहाँसँग 3जना अनि उहाँको दाता हो नि त, उहाँले लिएर आएको 3जना, अनि एउटा भास्कर दाइ 4जना, 4जना बोर्डिङ गरिदिनु।
गर्दाखेरि सबै भेला गरेर चाहिँ मैले त्यो यहाँ अब डेट तोकिएको छैन। अब उताबाट सबै डिटेलहरू आएपछि चाहिँ म यहाँ सबै ह्यान्डओभर गर्ने
अनि मेयर साहबलाई दिनु
सोच गरेको छु र त्यसको लागि तपाईँहरूलाई जस कहिले भनेर म जानकारी दिनेछु दाइ मार्फत चाहिँ।
धन्यवाद।
ल। जानु जा
अनि तपाईँहरू जति पनि देश विदेशमा रहनु भएको छ, हजुरहरूले पठाएको एमाउन्ट अनुसारको तपाईँहरूको डिटेल हामीलाई पठाउनु होला। त्यो हामी एकदमै चुस्त दुरुस्त गरेर रेकर्ड राख्नेछौँ। र अर्को कुरा, यो ब्याङ्कमा के अरे डाइरेक्ट तपाईँहरूले पैसा पठाउँदा नाम आउँदैन, त्यसले गर्दा तपाईँहरूको नाम चाहिँ डिटेल हामीलाई अर्कै फ्याक्स गरेर हुन्छ कि हाम्रो भास्करसँग सल्लाह गरेर हुन्छ कि या मसँग सल्लाह गर्नुहुन्छ भने 9810520874 हो, त्यसमा फोन गरेर म डिटेल लेख्छु। त्यो डिटेल अनुसार मैले त्यो पैसा चाहिँ क्लियर गरेर मात्रै म ब्याङ्कमा हाल्छु, नभए समस्या आउँछ। किनभने भोलि पर्सि अप्ठ्यारो पर्छ भन्ने चाहिँ भएछ।
ल भयो, ल भयो, भयो, भयो।
बुढा दिदी भन्नु न,
यहाँ नि धन्यवाद है।
भन्नु।
यो अर्को खदा थियो, काठमाडौँबाट आउनु पर्ने,
भन्नु कि
ज्यूहरूलाई त्यति बेला मेयर साहबले सम्मान गरिराख्नु भएको छ
यहाँ सुम्निमा पारुहाङको मित्र साहिबको सक्यो है कता, अब पठाइदिइहाल्नु।
सम्मान जानुभएको छ मेयर साहबको कपाल।
विशेष खालको विशिष्ट प्रकारको हाम्रो खदा छ क्या, यो खदा सकिएको छ। ल अरू त छैन होला होइन?
अरू एउटा
श्रमदान, हाम्रो भान्जी श्रमदान आइरहोस् भनेर।
टिम मेम्बर हो त नि लगाइदिनु कहिले।
तपाईँले दाता लिएर आउनु
ल अब अलिकति म बोल्छु
बोलिसकेपछि
होइन, म यहीँबाट बोलिहाल्छु। ए
बोलिसकेपछि
एकछिन म बोलिसकेँ। ल सबैजना चुप लागौँ है त, चुप लागौँ। अब नमस्कार सबैलाई।
स्पट
यहाँ उपस्थित सबैजना, विशेष गरी हाम्रो भास्कर दाई र हाम्रो दिदीहरू, बहिनी, जो जतिलाई मैले चाहिँ खदा लाएर आज सहयोग लिएर आउनुभएको कारणले गर्दाखेरि सम्मान गरेँ। उहाँहरूलाई विशेष गरी हार्दिक नमस्कार सेवा। र यहाँ हाम्रो चाहिँ नि उपस्थित सबैजना दत्त दाजु, हाम्रो कुन्दनजी लगायत हाम्रो सबैजना यहाँ बहिनी लगायत सबैजना पछाडि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ अगाडि है। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी के अरे सानो मान्छे तर सबै मिलेपछि ठुलो काम गर्न सक्ने मान्छे। हामी यहाँ मिलेर थुप्रै काम गरिरहेछौँ। मैले भन्ने गरेको छु, मान्छे दुई प्रकारका हुन्छौँ, एउटा झिँगा प्रकृतिको, अर्को चाहिँ मौरी प्रकृति। हामी मौरी किसिमको मान्छे हो। मौरीले है मिलेर होइन कहाँ कहाँ टाढा टाढा कति तपाईँको चाहिँ माइल्स पर गएर चाहिँ फुलको रस लिएर होइन एउटा मह बनाउँछ है। त्यस्तो हामी यहाँ कोही भास्कर दाई हुनुहुन्छ, युकेमा काम गर्नुहुन्छ, उहाँ हुनुहुन्छ हङकङमा काम गर्नुहुन्छ होइन, यहाँहरू कहाँ कहाँ काम गर्नुहुन्छ। हामी देश विदेशमा विभिन्न ठाउँमा काम गरेर त्यहाँबाट मह लिएर आउँछौँ र के बनाउँछौँ भन्दाखेरि यहाँनिर होइन महको चाहिँ नि चाका बनाउँछौँ। त्यो खालको एउटा कार्य हामीले गरिरहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। कहिले पनि हामी झिँगा प्रकृतिको नबनाउँ। म सबैलाई मिडिया मार्फत त्यो पनि भन्न चाहन्छु है। झिँगाको सङ्गत गऱ्यो भने त्यसले गु र मुतमा लैजान्छ, तर मौरीको सङ्गत गऱ्यो भने त्यसले फुलको होइन रसमा लैजान्छ, बासनामा लैजान्छ, त्यसले एउटा मह बनाउने प्रक्रियामा हामीलाई जोड्छ। र त्यो प्रकारको चाहिँ नि काम हामीले गरिरहेका छौँ। अब धरानमा लाग्छ मान्छेलाई, ए मेयर भएर मेयरले गर्नुपर्ने काम त ठेकापट्टाबाट गर्ने हो होइन। हुन त हो, हामीसँग पनि छ बजेट, हाम्रो रेड बुक छ, त्यो बजेट मैले नै बनाउने हो, मैले एप्रुभ गर्ने हो। तर त्यही मात्रै गरेर पुग्छ त हाम्रो विकास होइन, पुग्दैन। अब यो सुम्निमा र पारुहाङको जस्तो खालको चाहिँ नि कुनै एउटा होइन प्रकृतिको सम्पदा निर्माण गर्छु भनेर माथि तपाईँको चाहिँ नि केन्द्र धायो भने त खानेपानीको लागि धाएको त 2 वर्ष भइसक्यो है। अध्ययन गरेर राखेको चाहिँ छ, अब कहिले ठेका लाउँछ थाहा छैन है। भनिसकेपछि त्यस्ता कुराहरूका लागि सरकारले गर्न सक्दैन। त्यसो भएको कारणले जनता हामी आफै जुटेर, किनभने यो देश हामी सबैको हो होइन। केपी ओलीको मात्रै, शेरबहादुर देउपा, प्रचण्डको, हर्क साम्पाङको, पालेनको, रवि लामिछाने के के भन्ने थुप्रो आएको छौँ अहिले नयाँ। हाम्रो मात्रै होइन यो देश, यो देश हामी सबैजनाको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने जिम्मा पनि हामी सबैको हो होइन। यो देश बिग्रेको छ, यो देशको होइन तपाईँको चाहिँ नि अब सुधार गर्नका लागि, यसको मर्मत सम्भार गर्नका लागि, यसलाई चाहिँ नि होइन प्रगति उन्नतिको पथमा डोराउनका लागि हामी सबैजनाको खाँचो छ होइन। जोसँग जे छ त्यसले त्यही दिएर सहयोग गर्नुपर्छ। धन हुनेले धन दिन्छ, धन नहुनेले बल दिन्छ, बुद्धि हुनेले बुद्धि दिन्छ होइन। तर विरोध कसैले कसैको नगरौँ भन्ने मेरो एउटा चाहिँ नि मूलभूत सन्देश छ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले सहयोग जुन गर्नुभएको छ, यो सहयोगले एउटा इतिहास रच्दैछ है, इतिहास रच्दैछ। एउटा मैले बारम्बार भन्ने गरेको के छ भने अरू कामहरू भत्केर जान्छ क्या, जस्तै यो बाटो बनायो यो पनि अब भत्केर जान्छ होइन। त बाक्लो त बाक्लो टाल्नु लाग्यो, पहिला जस्तो त छैन, तर भत्केर त जान्छ। विद्यालय बनाउँछ त्यो पनि भत्केर जान्छ है, अस्पताल बनायो त्यो पनि भत्केर जान्छ। तर जे कुरा हामी बनाउँदैछौँ त्यो भत्केर जाँदैन, त्यो हजारौँ वर्ष रहने एउटा सम्पदाको रूपमा हामीले चाहिँ नि त्यसलाई निर्माण गर्दैछौँ। त्यस्ता कुराहरू पनि बनाएर जानु पऱ्यो नि त होइन। हामी आयौँ संसारमा अनि 2-4 वर्ष बाँचियो गयो, को जन्म्यो को आयो को गयो मतलबै छैन होइन। यो बाटोमा हिँड्ने मान्छे जस्तो क्या, को कति त्यो टेम्पोमा को को गयो के थाहा होइन, बाइकमा जाँदैछ, सफारीमा आउँदैछ, कसैलाई केही थाहा छ? छैन। कति आयो कति गयो, उता हेर्नु न, गएको छ गएको छ, आएको छ आएको छ। त्यसले।
त्यसले गर्दाखेरि मर्नु अघि होइन हाम्रा अनुहारहरू है, अब यो युट्युब भन्ने कुरा मलाई लाग्छ यो चाहिँ नि जत्रो ठुकै जे नै भए पनि तपाईँको कायापलट के तपाईँको उलट पुलटै परलाई नै आए पनि यो मासिएर नासिएर जाँदैन। पछि हाम्रो छोरा नातिले यसो हेर्दाखेरि त भास्कर दाई पनि उभिरहेको क्या, उहाँको नातिले हेर्दाखेरि ए मेरो बाजेले योगदान गर्नु भएको रहेछ होइन होइन, दत्त दाई पनि हाँसिराखेको होइन, सम्झनामा उहाँको पनातिले हेरिराखेको क्या, सुम्निमा पारुहाङ भनेर ट्याक्क टाइप गर्दा त रहन्छ नि, यसरी अर्काइभ भएर रहने हो। त्यसले गर्दाखेरि यो अनुहारहरू अब आज यस्तो देखिँदैछौँ, भोलि चाउली पर्दै जान्छौँ होइन, एक दिन हामी हुँदैनौँ यहाँ बिलिएर जान्छौँ। तर हामी जानुभन्दा अगाडि what we did होइन, हामीले के गऱ्यौँ त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यो इतिहास बनाउनका लागि हामी जुटिरहेछौँ है। मैले नबनाउँदा पनि हुन्थ्यो होला नि त त्यो होइन, पैसा छैन भन्दा हुन्थ्यो होला मैले है, पैसा त छैन नै। हेर्नुहोस् त्यहाँ मेरो अफिसमा आउनु न, यतिकै मान्छे आइरहेको हुन्छ, बाटो चाहियो, विद्यालय चाहियो, पानी चाहियो, यो चाहियो, त्यो चाहियो, यस्तो कार्यक्रम उस्तो कार्यक्रम होइन। भन्नुको मतलब हाम्रो आवश्यकता यत्रो छ भने हाम्रो बजेट यत्रो छ, यत्रो बजेटले यत्रो आवश्यकता कसरी थेक्ने? त्यो गर्न नसकेको कारणले गर्दाखेरि हामीले श्रमदान गरिरहेका छौँ। यहाँ हामी जति जति उभिएका छौँ हामी सबै श्रमदाता हौँ होइन, र हाम्रो श्रमदानले ठुल्ठुलो कामहरू हामीले गरिरहेका छौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण पनि एक खालको श्रमदानकै अभियान हो। तर यसका लागि चाहिँ नि हामीले बाकुरा बजाएर मात्रै हुँदैन होइन, त्यहाँको त्यो डाँडा किन्नुपर्छ हामीले होइन, त्यो डाँडा किन्नु पर्यो। डाँडामा बसेका घरहरूलाई पुनर्व्यवस्थापन गर्नका लागि उसलाई सट्टा भर्न त के भन्ने, त्यसलाई चाहिँ नि हामीले व्यवस्थित गर्नका लागि है, र पछि गएर संरचना जे बन्छ त्यो बनाउनका लागि हामीलाई आर्थिक सहयोगको खाँचो भएको कारणले संसारभरि हामी आह्वान गरिरहेका छौँ। युके पुगेर आइयो। हाम्रो के अरे भास्कर दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ नै हुनुहुन्थ्यो यहाँ मलाई एउटा लेटर लिएर आउनुहुने है हुनुहुन्थ्यो। उहाँ के अरे मेरो जेठा दाईकै साथी हुनुहुँदो रहेछ, तर मैले अस्ति पनि भने होइन, हाँस्नुभयो, he looks younger than me है, मभन्दा भर्खर देखिनुहुन्छ, हो कि भन्नु त। अनि सर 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 भनेर सम्बोधन गरिरहेको थिएँ, अब आजदेखि चाहिँ म दाई भनेर सम्बोधन गर्छु होइन।
युकेको घामले।
कता अनि आफ्नो जेठा दाईको साथीलाई सर भनिन्ने भन्ने पनि हो। र उहाँले विशेष गरी यहाँनिर पत्र ल्याउनु भयो र यहीँ बसेर चाहिँ नै हुन्छ नि त भनेर मैले भनेँ। तर जानु फेरि म यति गह्रौँ मान्छे रहेछु है, आउने कि नआउने क्यान्सल गरेको छ, उता क्यान्सल भएको छ, बुक गरेको छ, क्यान्सल भएको छ भन्नुभयो। अनि त्यसले गर्दाखेरि सायद यो मान्छे आउँदैन होला भन्ने खालको भइसकेको रहेछ। त्यतिखेर चाहिँ मेरो पनि यहाँ यो अलिकति यो कार्यकारी नै भएको कारणले होइन फुर्सद त्यति हुँदैन, त्यसले गर्दाखेरि अलिक ढिलै भए पनि गइयो। उहाँलाई हामीले ताली बजाएर भए पनि धन्यवाद दिनुपर्छ है। मेन इनिसिएटर उहीँ हो है, मेन इनिसिएटर उहीँ हो, तर उहाँ मात्रै एक्लै चाहिँ होइन फेरि होइन, उहाँले इनिसिएसन गर्नुभयो होइन। धरान समाज युकेको उपाध्यक्ष भाइस प्रेसिडेन्ट हुनुहुँदो रहेछ। त्यस पछाडि त्यो समितिमा छलफल भयो, समितिमा आबद्ध सबैजनाले चाहिँ नि सहयोग गर्नुभयो है। त्यस पछाडि म त्यहाँ गएँ, गएर त्यतिकै घुमेर आइनँ होइन। अब यो जति पनि हामीले देख्दैछौँ यो रकमहरू हस्तान्तरण भएको ती सबै त्यहाँ कबुल गरिएको, त्यहाँ होइन प्रतिबद्धता जाहेर गरेको रकमहरू हामीले पाइराखेका छौँ। म सम्पूर्ण सहयोगदाताहरू युकेबाट हेरिरहनु भएको छ यतिखेर। अब यो सामाजिक सञ्जालको कुनै बोर्डर हुँदैन होइन, बोर्डरलेस चिज हो, जहाँको मान्छेले पनि हेर्नुहुन्छ। युकेको कोही कसैले हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले थुप्रै सहयोग गर्नुभयो, सम्मान गर्नुभयो, यति विशेष लाग्यो त्यो छन् होइन। त्यो भनेको चाहिँ कस्तो भने त्यो चाहिँ म एक्लैलाई मैले सम्मान गरेको चिज होइन, त्यो चाहिँ सारा धराने जनता जसले मलाई हिजो भोट दिनुभयो होइन, जसले मलाई श्रमदानमा सघाइराख्नु भएको छ, जसले मलाई विभिन्न अभियानहरूमा साथ दिएर तपाईँको चाहिँ विभिन्न खालका चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई गरिएको सहयोग हो, ए सम्मान हो त्यो। र त्यसले गर्दाखेरि म अत्यन्तै धेरै तपाईँको हर्षित पनि भएँ, खुसी लागेको छ। र यो ऐतिहासिक काम गर्ने मौका मलाई दिनुभएकोमा जनता, धराने जनतालाई म विशेष धन्यवाद दिन चाहन्छु। हिजो।
हिजो म चुनाव नजितेको भए आज पनि अभियानमै हुन्थ्यो होला। चुनाव जिताइदिनु भयो, जिताइदिइसकेपछि मैले तर दुःख चाहिँ साह्रै दिएँ होइन, किनभने म आफै नसुत्ने, अरूलाई पनि सुत्नु नदिने खालको मान्छे हो होइन। 2 बजी स्टेटस लेखेर उठाइहाल्छु, तर यही चाहिएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले बहानाबाजी गरिनँ क्या, पैसा छैन रहेछ भनिनँ, पैसा छैन त हात त छ, लु जाउँ साथी हो भनेर चाहिँ हिँडेको हो नि त हामी त है। आज मैले चाहिँ नि हिजो गएँ माथि श्रम संस्कृति पार्क क्षेत्रमा है, यता सहर बजारमा भेटिने बाँदरहरू त उता पो देखियो, आइसकेको छ साथीहरू त माथि है। हामी यदि मान्छे हौँ भने हामीले मान्छेकै लागि मात्रै पनि सोच्नु हुँदैन। हामीले वन जङ्गलको बारेमा सोच्यौँ सोचेनौँ, हामीले जनावरको बारेमा सोच्यौँ सोचेनौँ, पशु पक्षीको बारेमा सोच्यौँ सोचेनौँ, यी सम्पूर्ण कुराहरूलाई सोचेर चाहिँ हामीले प्रकृतिको सेवा पनि गर्नुपर्छ। र त्यो अर्थमा हामीले गरेको त्यो वृक्षरोपणहरूको याद आउँछ। तपाईँहरू पनि होइन आइराख्नु भएको छ, म यहाँ मिडिया मार्फत भन्न चाहेँ, कोही कसैले बिरुवा रोप्नु भएको छ भने त्यो मैले रोपेको बिरुवा कत्रो भयो भनेर हेर्नु पनि आउनु होला है। त्यहाँनिर पाइपहरू छ है, एक घन्टै भए पनि यसो पानी लगाइदिनु, अब खडेरी आयो, त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ नि ऊ पनि बनाउँदैछौँ। र यो सबै कुरा हामीले श्रमबाट बनाएको छौँ। बोलिरहौँ भने रात पर्छ, मेरो कुरा सिद्धिँदैन, फेरि बिहान हुन्छ, फेरि नै रात पर्छ होइन। त्यति धेरै कुराहरू छन् मनमा, अब भनिरहौँ भने रात पर्छ। त्यसले गर्दा यति नभनौँ, धेरै नभनौँ। यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भास्कर दाजु, हाम्रो दिदीको नाम हजुर के हो?
मेरो जसुदा राई हो।
जसोदा राई दिदी, यहाँको
मेरो शिव राई।
शिव के अरे, र यता हाम्रो शर्मिला बहिनी, हाम्रो आशियाहरू दाइ त लिन है, धन्यवाद गरिदिनु, धन्यवाद छ उहाँलाई पनि। यता हाम्रो के अरे दाइ हुनुहुन्छ हङकङ जाँदै आउँदै गर्नुहुन्छ, देवी थानको, उहाँ चाहिँ पुरानो हाम्रो अभियानमा सहयोग गर्नुहुने दाइ है, हाम्रो चाहिँ नि दाजु तीर्थबहादुर गुरुङ दाइ, उहाँलाई झन् धन्यवाद दाजु। तपाईँलाई फेरि welcome back, अभियान जारी छ दाइ। यसपालि भिरमा झुन्डिनु जानुपर्छ, तर हामी झुन्डिन्छौँ, तपाईँ हेर्नु नि तलबाट। ल यति भन्न चाहेँ सबैलाई है त, धन्यवाद, नमस्कार।
यहाँ ला के छ अरे ऊ भनिदिनु मामा, यहाँ भनिदिनु न।
ल खिचौँ।